Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलहरू म चाहिँ फत्रे फेरि पनि तपाईँहरू सामु आइसकेको छु। आज चाहिँ I am go to travel a pastor है। अस्ति सकेको छैन। अनि हामी चाहिँ यो चाहिँ लानु आँटेको छु नि त पहाड। अनि मेरो ब्याकप्याकहरू यहाँ छ। अनि यो ब्यागमा चाहिँ सबै ऊ सामान छ, एसेसरिजहरू मात्रै, अनि भ्लगिङ एसेसरिजहरू, अनि गोप्रो यहाँ छ है। यसले चाहिँ भरे क्लिपहरू खिच्छु। अनि अहिले चाहिँ म जान पर्यो। अनि अहिले चाहिँ म थोत्रे सक्सै लगाएर जान्छु नि त, किनकि म गरिब छु। अहिले चाहिँ म रेडी भइसकेँ। अनि मेरो फाइनल सेटअप यति नै हो होइन। अब चाहिँ हामी लाग्यो बोकेर, अनि सिलिन्डर बोक्दैछ यसले चाहिँ। म बसमा चढिसकेँ है केटा। अहिले चाहिँ दमक छोडेर अब जाँदैछु पहाड। अब एक महिना जति पहाडको हावा खाएर अब फेरि ब्याक टु दमक होइन। आज चाहिँ पहाड जानु त्यस्तो धेरै प्याक रहेन रहेछ बस, त्यही भएर सिट पनि मजाले पाएँ। टिकट काटेको थिइनँ मैले, हिजो भन्नु चाहिँ भनिरहेको थिएँ त्यता दाइलाई गुम्बासम्म एकजना भनिदिनु भनेर। यहाँ माथि बेलाङ्गीतिर आइपुगिसक्यो। See like this, हावा पनि सर आइरहेको छ त्यहाँबाट। अहिले चाहिँ हामी यहाँ चाहिँ दमकको 0 पोइन्टतिर आइपुगिसक्यौँ। अब यहाँदेखि माथि चाहिँ मध्य पहाड हुन्छ, चुले पहाड। अनि चुले पहाडदेखि बिस्तारै बिस्तारै पहाड। यहाँ पनि बुधबार कि शुक्रबार मेला लाग्छ नि यहाँनिर। यो उतिर सेकुवा पनि मिठो मिठो पाउँछ क्या। अनि दमकदेखि नजिक हावा खानलाई यहाँ आउँदा पनि ठिक हुन्छ, किनकि तोङमा तोङमा सोङमा खाने, सुकुटी खाने अनि बस्ने, हावा खाने अनि जाने। आजको मेरो भ्लगमा चाहिँ धेरै खोलाको भिडियो चाहिँ आउँदैन, किनकि म रङ साइडमा बसेको छु क्या। अब खोला अब हामी यहाँदेखि हामी पुलदेखि खोला तरिन्छ। खोला तरेपछि खोला भनेको यो साइड पर्छ। अनि यतापट्टि बसेको चाहिँ म खोलाहरू मजाले देखाइदिन्थेँ, तर म यो साइड बसेँ। अब यो थोरै यो पुल छ, यहाँ पुलसम्म चाहिँ म देखाइदिन्छु। ओ दामी देखिन्छ नि, तर खोला साइड बसेर भिडियो बनाउँदै जाँदा जाँदा त तर के भन्नु, अब रङ साइड पऱ्यो। अब यस्तो हुन्छ क्या, यता माथिल्लो साइड भित्ता मात्रै परिदिन्छ क्या। अब आजको दिन चाहिँ मेरो ब्याड डे रहेछ यार। गोप्रो पनि बिहान लाइन नआएर चार्ज भएन, आधी बाटोमा गाडी पनि बिग्रियो। चाहिँ फेरि बस बनाइसक्नु भयो दाइहरूले। अनि अब चाहिँ हामी लाग्छौँ। यो हामी जानुपर्ने चाहिँ यो डाँडाको पल्लो डाँडाको माथि हो क्या, शिरमा। अनि शिरदेखि फेरि थोरै झर्नुपर्छ अब कुरुम्बाको लागि चाहिँ। पञ्चमी डाँडादेखि थोरै तल हो क्या हाम्रो चाहिँ गाउँ। अनि भ्यू त उभि देखिरहेको छ नि यार। फेरि घाममा त हाम्रो फोनले नि माल हानिदिन्छ नि।
यो साइड भएको भए चाहिँ म खोलाहरू पनि देखाइदिन्थेँ, तर म चाहिँ पल्लोपट्टि भयो क्या, यताल्लो साइडहरूमा बसेको भए चाहिँ हुन्थ्यो। अहिलेसम्म चाहिँ पहाड मेरो गाउँ गएको जस्तो लाग्दै थिएन, अब चाहिँ मेरो गाउँ गएको जस्तो लाग्यो क्या। किनकि हेर्नु न धुलो धुलो कच्ची बाटो, अनि अहिलेसम्म त पिच थियो नि त, अनि अहिले त भर्खर अलिअलि त्यो पनि पुरै छिरिसकेको छ नि, धुलै धुलो। तर क्यामेरामा त त्यस्तो नदेखिने रहेछ। यो रोड बनेको 15-16 वर्ष भइसक्यो बन्न सुरु भएको, तर कहिले बन्छ भने जब पानी पर्छ, जब राति बुढी ताती जस्तै पानी पर्न थाल्दाखेरि यो जान सुरु गर्छ, अनि पानी परेर सबै भत्काइदिन्छ, अनि फेरि अर्को साल जस्ताको तस्तै हुन्छ। यही हालत चाहिँ हाम्रो गाउँतिरको। अनि यही रोडको कारणले हाम्रो सानो नानीहरूले पनि ज्यान गुमाउनु भएको थियो। तर योमा चाहिँ अलिक बोक्नुपर्छ क्या, सरकारले यता वास्तै गरेको छैन क्या यो रोडमा धेरै। मेन हाइवे भनेको यही पर्छ क्या, यो हाइवे बनाउने ताप्लेजुङ जानेहरू पनि सबै यही बाटो जाँदा हुन्छ, नजिक हो क्या यो बाटो, तर वास्तै गर्दैन। अहिले त हामी यो ट्रेलर मात्रै हो, म रियल मुभी देखाउँछु अहिले एकछिनमा। आज चाहिँ कस्तो यस्तो सुतेको सुतेको यो कानमा इयरफोन लगाएर सुतेको, आमा भर्खर होस आएको। अनि यहाँनिर गाडी रोकेर राखेको छ। अनि आज चाहिँ फेरि क्यामेरा अलिक उ भयो क्या, म अलिक रङ साइड परेँ, अनि त्यही भएर पनि त्यस्तो धेरै उ गर्नै भएन क्या। अनि अहिले चाहिँ टोकेको सिधोबाट आएछ। अहिले चाहिँ यो बाटो हिँड्दो रहेछ क्या, पल्लो बाटो बनाएन भने यो अलिक राम्रो छ, त्यही भएर यही बाटो हिँड्दो रहेछ अहिले बस पनि। तल चाहिँ धेरै खोलाभन्दा हामी लगभग 200 मिटर जति माथि छौँ क्या, त्यही भएर चुरे पहाड 200 मिटरसम्म त चुरे पहाड हो नि त, त्यही भएर यतालाई चाहिँ सबै चुरे पहाड भन्छ क्या एक्चुली। तर यो बाटो पनि त्यस्तो नराम्रो चाहिँ छैन, तर गाडीहरू त्यस्तो धेरै कुद्दैन भनेर मात्रै हो। पल्लो बाटो बनाउँदै बनाएन के गर्नु, त्यही त। अनि नबनाएपछि विकल्प सोध्नु पऱ्यो हल्का अलिकति सुविधाको लागि। अनि त्यही भएर अहिले चाहिँ हाम्रो बसहरू चाहिँ यताबाट चलाउनु हुँदो रहेछ क्या। तल खोला बगिरहेछ, तल रतुवा खोला, त्यही हो क्या दमक जाने खोला भनेको रतुवा खोला। अनि यहाँ माथि पहाड टोर्केको सुन्दै बाँझो घर तारे भ्यू चाहिँ। हामी चाहिँ त्यतिखेर चाहिँ बाइकबाट आएको थियौँ, अनि बसी बसी भिडियो बनाएको थियौँ। यहाँदेखि माथि चाहिँ बाँझो घर होला सायद, बाँझो घरहरू पछाडि यस्तो भिड छ होइन, अनि टक्क थोरै थोरै उकालो छ, उकालो चढ्दा त त्यहाँ आधी उकालोमा पिकअपै टुटिदिन्छ क्या। अब यो कस्तो डर लाग्यो पिकअप टुटेपछि यार। फेरि उताबाट भए त ठुलो ठुलो रोड छ, यता त फेरि भिडै भिड मात्रै छ, फेरि सानो छ क्या रोड। अनि अब पिकअप टुट्ने बित्तिकै अन्त नि ब्रेक लागेन भने त कस्तो डर लाग्दिन्छ यार। यहाँ पारी चाहिँ माङमालुङ देखिरहेछ, त्यता पनि पिस छ है ठाउँ चाहिँ। माङमालुङ पहिलेदेखि नै हल्का पर्यटकीय क्षेत्र चलिरहेको। अनि यहाँदेखि माथि चाहिँ हस्टेडा र हस्टेडा चाहिँ अब यही डाँडा हो नि त, त्यही भएर त्यस्तो राम्रो देखेको छैन। हाम्रो गाउँको ठाउँहरू पनि हल्का एक्सप्लोर भइरहेछ है, टिकटक मार्फत यताउति मार्फत। पहाडको चिसो हावा पनि आउनु थाल्यो। अनि तर हालत चाहिँ त्यही हालत यस्तो छ, सबै धुलै धुलो। अनि यहाँनिर त टल्किँदैछ स्पार्कहरू। चिया बगान चाहिँ कस्तो मबाल भएर रहेछ यार, हरियो फुलेको टिप्ने बेला भएको रहेछ। म फोटो खिच्दा त एन्सर रहेछ यार। आम्मामामामा, ल मन लोभ्यो यार। म आउँछु एक दिन टाइम मिलाएर, घरको कामहरू सल्टाइसक्छु अनि आउँछु सायद टाइम मिलाएर हस्टेल आएर। कस्तो बबाल यार। अहिले चाहिँ हामी चिसोपानी पञ्चमी बजार छिर्यौँ। यहाँ हो मेरो स्कुल चाहिँ, मै पहिले पढेको स्कुल यहाँ अगाडि देखिन्न रहेछ। अनि अब चाहिँ यही हो क्या म आउने स्कुल भनेको। हाल हामी पञ्चमी बजार आइपुग्यौँ। Welcome to पञ्चमी बजार है। तर पहिले जस्तो चाहिँ छैन अहिले पञ्चमी बजार। पहिले त कस्तो उठ्थ्यो, अहिले त शान्त भइसक्यो, शान्त। तर विकास चाहिँ ओभर भइरहेछ। 5 to 9 hotel missing, 5 to 9 hotel यार, फेरि 9 10 ओभर लास्टै जान्थ्यो यहाँ।
अहिले चाहिँ यहाँ खाना चाहिँ तल बाटोमा नखाने रहेछ नि, डाइरेक्ट यहीँ पञ्चमी आएर मात्रै खाने रहेछ मान्छेहरू। गाउँतिर आइपुग्यो, अब चाहिँ गाउँ छिर्यो। कुरुम्बा शान्त जङ्गल हेरौँ न यार, कस्तो आनन्द होला है। भिडियो हेर्दैबाट पनि भिडियोबाट पनि कस्तो खुसी लाग्दो होला है यस्तो हरियो हेर्नु पाउँदा त। आमा सहर बस्नेहरूलाई त यस्तो हरियो हरियो देख्दा त लोभ लोभ लाग्छ होला नि त है। अनि म चाहिँ अहिले गाउँ आइपुगेँ। मम्मीलाई कल गरेको, मम्मीले कल उठाउनु भएन, कल ब्याक गर्नुभयो जस्तो छ। म मम्मीलाई बोलाउँछु। मम्मी ए म आइपुगेँ। अँ डोको ल्याउनु। कहिलेदेखि एक्साइटेड भएको म, 2-3 दिन भइसक्यो, 2-3 दिन निकै दिन भइसक्यो एक्साइटेड भएको। आज बल्ल गाउँको हावा खानु पाइयो, गाउँ छिर्यो। अब गइन्छ घुम्नलाई गाउँतिर पनि टाइम मिलाएर। म आएको चाहिँ यही बस हो, बस चाहिँ गयो है। अनि अब म चाहिँ यहाँ एकछिन वेट गर्छु, मम्मी आउनुहुन्छ होला। सामान त त्यस्तो धेरै छैन, यति नै हो। किराना पसलको सामानहरू चाहिँ एउटै ल्याउनु पाइएन, गाउँमा तुम्हालाई पनि ल्याइदिउँ भनेको पैसाले पुगेन क्या, त्यही भएर ल्याइनँ। यहाँ पनि अहिले त गर्मी नै रहेछ है, पाहाडमा पनि। घर त दिउँसो त गर्मी नै हुन्छ पहिले पहिले नि, अहिले चाहिँ त्यो यस्तो हो कि यो वातावरण प्रदूषण भएर पाहाडतिर पनि गर्मीहरू बढेको छ क्या। अनि सिलिन्डर चाहिँ यहाँ छ, ब्यागहरू यहाँ छ। मम्मीलाई पर्खेर बसिरहेको छु। आज बमेटै नभए पनि गाडीले कस्तो मातेको जस्तो अलिक कस्तो कस्तो भएर छ गाडी त चढेर। अब उता तलसँग असान गरेँ। म त यस्तो तालले हिँडिरहेको छु, साउन्ड भएर कस्तो ओह्रालो त हिँड्ने, कस्तो कस्तो अप्ठ्यारो पो हुने रहेछ अहिले त यार, के भएको। आम्मामा, ओह्रालो छ क्या सिधै, अनि अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ क्या मलाई हिँड्न नै। म चाहिँ यहाँ आएर पानी खाँदैछु है, सुरुमा अनुहार धुनुपर्छ होला। ल है, त्यो गाउँको भाइब्स आउनु थालिसक्यो, गाउँ पुगेँ नि त। उकालोमा हिँड्ने बानी हराएछ, अब के गर्नु र, तराईतिरै बास पुग्नु जस्तो। तराईको केटीहरू यसो मलाई नि लैजाउ न हौ, घर जोइ बनाएर भयो भने हुन्छ, घर जोइको पनि काम गर्छु। उकालोमा त हिँड्नु नसकिने रहेछ, अब पाहाडमा गरी खानु नसकिने रहेछ, बानी हरायो। पहिला त यस्तो रिफिल लिली बोकेर कुदाइन्थ्यो, उमेर नपुगी पनि, अहिले त सकिँदैन जस्तो छ यार। तर पाहाड एक दुई दिन बस्नुपर्छ, आफै बानी हुन्छ हौ। अब दमाक बसेर हराएकै बानी ओह्रालोमा हिँड्नुपर्छ। मैले सिलिन्डर चाहिँ यहाँ राखिसकेँ, अब चाहिँ माथि तुम्बाको जान्छु। कस्तो गाडीले मातेको जस्तो जस्तो भयो, अनि नो एनर्जी। मैले खानै खाएको छुइनँ क्या 4 दिनदेखि, त्यही भएर नि मम्मी अघि आइसक्नुभयो। यहाँ मम्मी चाहिँ यहाँ आइसक्नु भएछ क्या, उता पर तुम्बाहरूसँग गफ हान्नु रहेछ। यहाँ गाउँमा तुम्बाहरू चाहिँ आलु केलाउनु हुँदो रहेछ।
Yo,
तुम्बाले चाहिँ गाउँमा लोकल गाईको दही है, म तात्तातै रहेछ भर्खर बनाएको है। अब चाहिँ यहाँ गाउँको दही खाइयो होइन, आउने बित्तिकै यहाँ तागत आइहाल्यो नि। अहिले चाहिँ हामी यहाँ झर्दैछौँ, कस्तो अप्ठ्यारो भयो यार, यस्ता फोन पनि आइरहेछ, यस्तो हल्लिरहेछ यार। आमा अहिले त एनर्जी नभएर होला, यति पनि बोक्न कस्तो गाह्रो भइरहेछ, हल्लेको हल्लेको छ। Welcome to my home. अहिले चाहिँ घर आइपुगिसकेँ, ओभर गले पनि पसिना पसिना आयो। अनि सिलिन्डर यहाँ छ, अनि मम्मी चाहिँ यहाँ आइपुग्नुभयो। आमा खुट्टा काम छ यार। मैले चाहिँ मम्मीको सामानहरू दिइपठाएँ, त्यस्तो धेरै त केही छैन, यो मर्चा यताउति अनि चक्लेट। मैले चाहिँ यहाँ अहिले आएर गोप्रोलाई चार्जमा हालिसकेँ, गोप्रोमा चार्ज पनि छैन नि त। अनि अब चाहिँ खाना खान लागेको। आम्मामा, म हात खुट्टा धोएर खाना खान्छु। हैट, पहाडको पानी, म पानी त छैन त नि। आहा। ल अब चाहिँ यहाँ मम्मीले खाना पसिदिनु भएको छ, अब खाना खान्छु। खाना पनि नखाएको कति भइसकेको छ यार, 2-3 दिन 4 दिनै भइसक्यो आजसँग त। अब मम्मीको हातको आज त लास्टै भोक लागिरहेको थियो नि, सबै खाइदिइसक्यो अहिले चाहिँ। अनि कति पछाडि पहाड आएर खाएको नि त मिठो हुन्छ नि, तल त यार गर्मीले भात पनि रुच्दैन। म चाहिँ आएर सुतेको थिएँ अनि भर्खर उठेँ है 4:30 बजी। भिडियो अपलोड गर्न भनेर सोचिरहेको छु, कहाँ गएर गरौँ भइरहेछ क्या मलाई। म कस्तो गाह्रो हो, नो नेट नो इन्टरनेट। अनि अहिले चाहिँ यहाँ खाजामा मम्मीले मटर र आलुदम बनाउनु भएको रहेछ, अनि म चाहिँ भुजासँग खान लागिरहेको छु। मैले चाहिँ अहिले खाजा पनि खाइसकेँ। अनि भर्खर उठेको कस्तो जिउ नै अघि बसले मातेर पनि होला अलिक जिउ नै छैन नि। बोजूहरू पनि पुजारीकोमा गएर आउनु पर्ने। नानी चाहिँ कस्तो डराइरहेछ क्या मसँग, अनि कहिले नदेखेर होला। नानु यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ पछि तिमी ठुलो भएर मेरो भ्लग हेर्नु।
उता मोबाइल हेर त, उता हौ।
रातिको खाना खान आँटेको। आज चाहिँ गाउँमा यति नै। अब यस्तै यस्तै भिडियोहरू आउँछ है, गाउँले भिडियोहरू गाउँमा रकन हान्नुपर्छ। केटाहरूले म्याच कल पनि गरिसकेको छ होइन। भोलिपल्ट भोलि चाहिँ मेरो घरमा काम छ, पर्सि पूजा छ। ए बेस्ट विस केटा रकन हान्नु पऱ्यो नि त। अनि आजलाई यति नै, thank you, bye bye. Please stay tuned day 2। भोलि आज यो डे 1, भोलि डे 2 आउँछ है।